ड्याडी, ढोका खोल्नु न।
ल ल ल। ओहो, के हो यो बत्ती आएपछि त अहिले त उज्यालो भयो त हौ।
आउनु, हजुरलाई हामीले सरप्राइज दिएछौँ।
हो र? के सरप्राइज हो यस्तो विधि?
उता हेर्नु न।
ओहो, यत्रो मेरो लागि गरेको आमा, हेत्तेरिका हो। ल हेत्तेरी, मेरो लागि हो त, 1K को लागि हो त नि?
1K subscriber पुग्यो नि त हजुरको।
ल ओहो, मलाई छोरीहरूले चाहिँ सरप्राइज दिएको रे है आज साथीहरूलाई। हेर्नुहोस् त, आमा ल अब फर्स्ट टाइम यसरी अब केक सेक यहाँ काट्ने भन्ने कुरो गर्दैछ। कसरी गरिन्छ छोरी? ल अब तिमीहरू पनि आऊ नि त, एकजनाहरू काट्नु पऱ्यो नि त। ल ओहो, अँध्यारो त भएन, यस्तो गरिदियो भने। ल ल हे साथीहरू, ल हेर्नु त, मलाई छोरीहरूले सरप्राइज दिएको र आज 1K पुगेको उपलक्ष्यमा। ल हेर्नु, धेरै कराइराख्नु भएको थियो अरे डेडीले, अनि त्यही भएर छोरीले खुसी भयो। मलाई नि यो थाहा थिएन सरप्राइज दिएको है साथीहरू। ल 1K पुगेको उपलक्ष्यमा, ल है त 1K उपलक्ष्यमा है साथीहरू। ल यस्तै गरेर साथीहरूले अझ मलाई साथ र सपोर्ट गरिदिनु होला है त साथीहरू। ल thank you so much, thank you thank you thank you. Wow, ल पहिला त यहाँ अब छोरीहरूलाई खुवाउनु पऱ्यो नि त पहिला मैले। ल है त, ल ल यो छोरीलाई नै हो, तिमीलाई नै हो। अर्को यतापट्टि छोरीलाई फेरि अर्को आउँछ। वाउ, ल छोरीहरूले ल है त, ल ल छोरी, ल 1K पुग्यो भने छोरीहरूले पनि धेरै अब ए कति कराउनुहुन्छ ड्याडी भनेर भनेको थियो, आज उनीहरूले पनि मलाई सरप्राइज दिएछ। आज 1K पुग्यो अनि ड्याडीलाई पनि अलिकति खुवाइदिनु पऱ्यो नि त छोरीले पनि, के हो भने ड्याडीले मात्रै खानेकुरा त भएन। हेत्तेरिका। ल 1K पुगेको उपलक्ष्यमा है छोरीहरूले आएर आज त गर्नु गर्दैछ त मलाई आमै आमै। ल thank you छोरी। ओहो केक पनि कति मिठो रहेछ। ल धन्यवाद छोरीलाई, धेरै धेरै धन्यवाद छोरीलाई है त। ल thank you so much. मेरो छोरीले सधैँभरि यसरी नै साथ सपोर्ट मलाई गरिरहेको छ त। छोरीको नि धेरै के भन्छ योगदान छ मेरो यहाँ 1K पुर्याएकोमा। ल त ल ल thank you so much, thank you thank you thank you. ल रमाउनु पनि सिक्नुपर्छ, त्यो सानो चिजले पनि खुसी भइने रहेछ कि। यस्तो मजा लाग्यो मलाई आज चाहिँ। यो अब यो यसरी नै सेलिब्रेसन अझ गर्दै जान पाऊँ, पछि ठ्याक्क लगाएर मोनो भयो भनेदेखि अनि त्यही अनुसार फेरि जाँदै जाउँला। तपाईँहरूको साथ सहयोग सधैँभरि भइरहेको छ है त। ल ल thank you छोरी, ल खुसी लाग्यो। साथीहरू ल तपाईँहरूको खानासाना भयो कि नै? म त खानासाना खाएर ठक्क लाएर बसिराखेको छु गाइज हो। तपाईँहरू खानासाना भयो कि नै? अनि के छ तपाईँहरूको हालखबर सुनाउनुहोस्। आज त अब भन्नै पर्ने भयो, छोरीहरूले फेरि टक्क अब सानो सरप्राइज राखिदिएको रहेछ। म यहाँ उनीहरूको इक्जाम चलिराखेको थिएँ, यहाँ फेरि हल्ला गरेर ए लौ न सपोर्ट गर सपोर्ट गर भनेर हल्ला गरेर ए ड्याडी कति कराउँछ भनेर बिचारीहरूले भनिरहेको हुन्थ्यो। अनि हिजो चाहिँ 1K complete भयो साथीहरू है। अब यो चाहिँ भन्नु नहुने, अब भन्न हुने अथवा भन्न नहुने कुरो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब सानो सानो चिजले पनि ठुलो खुसी दिँदो रहेछन् कि। त्यसले गर्दाखेरि मेरो भनाइ के भने खुसी हुन चाहिँ सिक्नुहोस् भन्न खोजेको, सानो कुरोले ठुलो खुसी दिँदो रहेछ भन्ने जस्तो कुरो गरेर आज मेरो हिजो 1K पुगेको थियो। अब फेरि कस्तो भने अब मजाक मजाकमा मलाई साथीहरूले स्पेसली किर्तेश र के भन्छ किङले अनि होइन 1K पुगेको उपलक्ष्यमा राइनो होस् भोलि सेलिब्रेसन गर्नुपर्छ, केक काट्नुपर्छ भन्न थाले। अनि मजाक मजाक मैले हुन्छ नि त भनिदिइहालेँ। अनि उतातिर छोरीले सुनिराखेर चाहिँ 1K पुगेर ड्याडीको अस्तिसम्म कराएको कराइ हुनुहुन्थ्यो, कहिले 1K पुग्ला भनेर 1K पुग्ला भनेर, हुनु पनि हिजो पुग्यो सुनिराखेको रहेछ। अनि आज चाहिँ अब म त यहाँ अब के भन्छ अलिअलि व्यस्त थिएँ, फेरि आज त्यही भएर दिनभरि म लाइभमा पनि आइनँ, व्यस्त थिएँ। अब कतिखेर गएर यिनीहरूले केक सेक ल्याएर टक्क रेडी बनाएर राखिराखेको रहेछ। म त मेरो कोठामा थिएँ, अनि भरे ढोका ढोकामा डेढै बाहिर निस्किनु भन्छ, अनि किन हो भने आउनु न आउनु भनेर यसो यतातिर लिएर आइसकेपछि त पुरै 1K लेखेको केक चाहिँ रेडी गरेछ, काट्न पऱ्यो। हुन त म सितिमिति अहिलेसम्म आफ्नो बर्थडे त अब मनाएको छैन, त्यतिखेर समय हामीहरू पालामा बर्थडे मनाउनु भन्ने चलन पनि हुन्थेन। अब अहिलेको समयअनुसार अब बर्थडे के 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 मनाउने भन्ने हुँदो रहेछ। अनि त्यसले गर्दाखेरिमा साथीहरू आज केक सेक पनि काटी 1K पुगेको उपलक्ष्यमा, फेरि अन्यथा नलिनु होला है त। अब मेरो भनाइ एउटा के भनेदेखि हरेक चिज चाहिँ के कुनै पनि तपाईँको यो युट्युबहरूमा यसो देखिराखेको हुन्छ कसै कसै होइन, सानो चिज पनि सेलिब्रेसन गर्दो रहेछन्। त्यसले गर्दा सक्दो हामीहरूले पनि सेलिब्रेसन गर्ने चाहिँ बानी बसाल्नु पर्ने छ जस्तो लाग्यो मलाई के, अन्यथा चाहिँ नलिनु होला। आफ्नो गच्छे अनुसार सेलिब्रेसन गरेर कुन चाहिँ ठुलो कुरो भयो, त्यो चाहिँ अब 1000-1200को केक ल्याएपछि जति न भइहाल्दो रहेछ, सक्दो गर्नु होला। अब म यही अनुसारको यो सब बल्ल आज चाहिँ मेरो यसो हल्का भनौँ न अलि ऊ जस्तो भयो कि के भन्ने इन्करेज जस्तो भयो मलाई त। त्यसले गर्दाखेरि आउँदो दिनबाट अब म हरेक चिज चाहिँ सेलिब्रेसन गर्ने जस अब आजबाट चाहिँ अठोट गरेँ, किनभने डिफ्रेन्ट काइन्ड अफ the कस्तो भने त्यो भाइब आयो कि मलाई यो सेलिब्रेसन गर्दाखेरि ओहो भने जस्तो भयो। किनभने हुन पनि अब 2 महिनाको अथक प्रयास हो, जनवरी ठ्याक्क जनवरी 1बाट मलाई रिलिज गरिदिएको लाइभमा बस्ने भनेर युट्युबले, नत्र त मर्दा दिँदै नदिने त्यो दिनबाट ल चितवन राइनो तेरो चाहिँ यसबाट चाहिँ अब त लाइभ बस्न सक्छस् भनेर मेसेज ढ्याक्क गरेपछि बल्ल सुरु गरियो। भनेपछि जनवरी फेब्रुअरी समथिङ मार्च भयो होइन, यति महिनामा चाहिँ कम्प्लिट भयो। तर यो चाहिँ अब मेरो आफ्नो अथक प्रयास मात्र नभइकन सबै साथीभाइहरूले सपोर्ट गरिदिनु भयो, जे जति साथीभाइहरूले यति सपोर्ट गरिदिनु भयो कि तपाईँहरू, म आफै कहिले म सरप्राइज जस्तो पनि भएँ कि तपाईँ करिब करिब 15 दिन जतिमा त मलाई सबै साथीभाइहरूले कति समथिङ 600 प्लस पुर्याइदिइसकेको थियो हो। त्यसपछि मलाई चाहिँ गाह्रो भयो 1K पुर्याउनु। ए जहिले अब घटाएको घटाइ गरिदिन्छ, जहिले घटाएको घटाइ गरिदिने, अब एक दिनमा कहिले कहिले है। तर मैले गिभअप चाहिँ गरिनँ। त्यसले गर्दा साथीहरू तपाईँहरू पनि गिभअप चाहिँ नगर्नुहोस् है, गिभअप नगर्नुहोस्। एउटा ठुलो प्लेटफर्म हो यो। यहाँ चाहिँ कस्तो भने ए सानातिना जतिवटा नदी आयो भने पनि समुद्र जस्तो थेक्छ भने जस्तो हुन्छ, यस्तो चिजहरू हो। त्यसले गर्दाखेरिमा हामीहरू भाइरल हुन त सकिँदैन, त्यो पनि यो जिन्दगीको यो मेमोरीहरू क्या त्यो भइराख्ने रहेछ। अब भनौँ न रेकर्ड त भइरहेको छ नि त होइन, आफ्नो अब अन्न पानी सरे भोलि दिन तलमाथि पनि ए हाम्रो त्यस्तो थियो नि, जिजुबाजेहरू पनि त्यो जमानामा युट्युबमा च्यानल थियो हो, यस्तो खोलेको थियो भन्ने होस् न, हेर्नुहोस् न होइन, उनीहरूले पनि ओहो त्यो जमानामा यस्तो गरिरहेछ भने। त्यसले गर्दाखेरिमा सक्दो चाहिँ तपाईँहरू पनि म के भन्छु भने अन्यथा नलिकन कुनै पनि चिजहरू सेलिब्रेसन गर्न कोसिस गर्नु होला है त। हुन त यस्तो त अब लाखौँ लाखको के भन्छ 1K पुगिसकेको छ होइन, हामीले मनाएको छैन के हो भन्ने हुन्छ, त्यो अन्यथा नलिनु होला। मैले यसो देखिराखेको हुन्छ अक्सर त्यो हाम्रो नेपालमा चाहिँ त अब उति साह्रो मलाई चाहिँ ऊ थाहा भएन, तर इन्डियातिर नि really they are fully celebration you know everything. किनभने त्यो एउटा सेलिब्रेसन गर्ने बानी लगायो भने नि अब एउटा छुट्टै किसिमको भाइब हुँदो रहेछ मान्छेलाई। त्यसले गर्दा तपाईँहरू पनि यसो सक्दो के गर्न सकिन्छ अब यसो मनाउन कोसिस गरौँ होला है त। मलाई चाहिँ त साह्रै आज एकदमै दह्रो सरप्राइज भयो, हुन पनि रमाइलो पनि लाग्यो मलाई, एक हिसाबमा हो भन्ने जस्तो पनि भयो, खुसी लाग्यो। मेरो फेरि के भइदियो भनेदेखि पहिलो मेरो एउटा च्यानल थियो कि, त्यो च्यानल चाहिँ म एब्रोड हुँदाखेरि बनाएको च्यानल, तपाईँहरूलाई थाहा छँदैछ। अब चाइनामा होइन, हङकङतिर स्पेसली यो जुन SAR भन्ने स्पेसल रिजन एडमिनिस्ट्रेसन जुन छ नि, SARतिर चाहिँ तपाईँको सोसियल मिडियाहरू के भन्छ अलाउड छैन। फर इक्जाम्पल इन्स्टाग्राम भयो, अनि हाम्रो यो युट्युब भयो, फेसबुक भयो, यो चिजहरू चाहिँ स्ट्रिकेसन छ त्यहाँनिर। त्यसले गर्दा मैले त्यहाँनिर खोलेको मेरो युट्युब च्यानल थियो।
अनि त्यसबाट चाहिँ अब कन्ट्री चेन्ज गर्नै सकिनँ। कन्ट्री चेन्ज नगरिसकेपछि त समस्या हुने भयो। भोलि दिन गर्दै जाँदाखेरि पनि के हो के हो मोनो गर्नुपर्ने स्थितिहरू हुन्छ। मोनो अब भएन भनेदेखि त अब यत्रो दुःख त गरिराखेको छ जे जस्तो सुकै होस् होइन। अनि फेरि अप्ठ्यारो पर्ने हुने हुनाले त्यो जस आइडीलाई चाहिँ मैले छोडेर चटक्क छोडेर अर्को आइडी बनाएँ। त्यसमा पनि लाइभ अलिअलि बस्थेँ। त्यो साथीहरू जे जति थिए नि त्यो साथीहरूले चाहिँ यस्तो तरिकाले मलाई सपोर्ट गरे, 15 दिनभित्रमा मलाई जस 600 प्लस पुर्याइदिए। खुसी लाग्यो। यसरी नै सधैँभरि तपाईँहरूको साथ सपोर्ट सहयोग चाहिँ यसो दिँदै गर्नुहोला। अझ म यो साथ सहयोग सपोर्टको अपेक्षा पनि गर्छु र तपाईँहरूलाई पनि चाहिने भयो भने नै मलाई एउटा अर्को खुसी छु साथी हो। अनि अब छोटो जिन्दगी छ है त, ह्याप्पी भएर बाँच्ने हो। कहिलेकाहीँ सानो कुराले ठुलो खुसी दिँदो रहेछ। आज 1K पुग्दाखेरि त मलाई यति खुसी भयो भनेपछि जुन दिन मेरो मोनो हुन्छ नि च्यानल, म फेरि यसरी नै के भन्छ सेलिब्रेसन गर्नेछु। अनि त्यसपछि 10K पुग्दाखेरि पनि सेलिब्रेसन गर्छु। अब 1 मिलियन्सको त कुरै छोडिदिउँ, 10K पुर्याउनलाई के भने हामीहरूलाई 1-2 वर्षमा त पुगिहाल्ला आशा गरौँ है त। अझ तपाईँहरूले साथ सहयोग जसो गर्दै जानुहोला। अरू त अब के भन्नु छ र गाइजहरू, केही त्यस्तो सल्लाह सुझाव छ भनेदेखि चितवन दा यसो गर्नु उसो गर्नु भन्दै गर्नु होला। अनि म त्यही अनुसार जस तपाईँहरूको सजेसन अनुसार म हिँड्नेछु। जिममा जाँदाखेरि पनि म जहिले अनलाइनमा बसिराखेको के लाइभ स्ट्रिममा बसिराखेको हुन्छु। कतिले अब यसो भन्छन् होला, तर उनीहरूको म मेरो काम गर्ने हो भने त्यो ड्याम केयर क्या, ड्याम केयर। म मेरो आफ्नो अब टार्गेट एचिभ गर्नु छ, अरूसँग मलाई के सरोकार छ, म गरिराखेको हुन्छु। त्यहाँ पनि लाइभ स्ट्रिम गरिराखेको हुन्छु। तपाईँहरूले हेर्नु मन लाग्छ भने म 6:15 बजे कि 6:30 बजीबाट स्टार्ट गरिराखेको हुन्छु त्यहाँ पनि है त। ल धन्यवाद। यति भन्दै भेट्दै गरौँ न है त। ल शुभरात्रि, शुभरात्रि, शुभरात्रि। Do take care yourself, okay guys. Bye bye everyone, bye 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 bye. Thank you so much, thank you, thank you everyone.